रामेछाप र सिन्धुलीको सिमानामा पर्ने सुनकोशी नदीमा आएको विनाशकारी बाढीले पुर्याएको क्षतिको डोब बस्न नपाउँदै सुनकोशी नदीमा पुनः अवैध तरिकाले ढुङ्गा र बालुवा उत्खनन गर्न सुरु गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका स्थित सुनकोशी नदीका क्रसर सञ्चालकहरूले डोजर प्रयोग गरेर अवैध तरिकाले ढुङ्गा र बालुवा उत्खनन गर्न सुरु गरेका हुन्। कानुनत नदीको बालुवा डोजर प्रयोग गरेर निकाल्न पाइँदैन। त्यसमाथि यस वर्षको बाढीले सुनकोशी नदी तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। आउने दिनमा नदीले गर्न सक्ने क्षतिको प्रभाव अध्ययन नगरी धमाधम डोजर प्रयोग गरेर नदीभित्रको बालुवा निकाल्न लागि छ। गएको असोज 11 र 12 गतेको वर्षाले सुनकोशी नदीमा भीषण बाढी आएको थियो। सो बाढीले रामेछाप र सिन्धुली जोड्ने दुईवटा पक्की पुल नै बगाएको थियो भने धेरै झोलुङ्गे पुलहरू समेत बगाएको थियो। नदी किनारका लुबु, नेपालथोक, सितखा, मोलकोट, खुरकोट लगायतका फाँट र ती फाँटका मानव बस्तीमा बाढीले ठूलो क्षति पुर्याएको थियो। असोजको बाढीले रोसी र सुनकोशी नदी तटीय क्षेत्रमा क्षति पुर्याउनुको मुख्य कारण थियो नदी र खोला किनारमा अस्वाभाविक रूपमा गरेको प्रकृतिको दोहन र क्रसरहरूले थुपारेको माटो अनि बालुवा। बाढीको कारण नदी तटीय क्षेत्रका स्थानीयले कहाली लाग्दो पीडा बेहोरे। पाक्न लागेको धान खेत बगायो, कतिपय घर नै बगायो भने स्थानीयहरू घरवासविहीन भए। यी सबै कुराको बेवास्ता गर्दै अहिले पुनः क्रसर व्यवसायीहरूले नदीबाट बालुवा झिक्न सुरु गरेका छन्। किनारको बालुवामा बाढीको कारण माटो मिसिएको कारण नदीभित्र डोजर लगाएर बालुवा निकाल्न सुरु गरिएको छ। यसले नदीको संरचनामा नै असर गरी आउने वर्षायाममा अझ ठूलो क्षति पुर्याउने निश्चित छ। कानुनत ढुङ्गा, गिटी, बालुवा लगायत स्थानीय प्राकृतिक स्रोतको संरक्षण र उपयोग गर्ने अधिकार स्थानीय सरकारलाई नै हुन्छ। त्यही हिसाबले यो बालुवा र ढुङ्गाको संरक्षण तथा उपयोगको अधिकार सिन्धुलीको सुनकोशी गाउँपालिकालाई छ भने रामेछापट्टिको क्षेत्रमा रामेछापको खाँडादेवी गाउँपालिकालाई छ। तर स्थानीय सरकारको बेवास्ता हो वा स्थानीय सरकारमाथि गरिएको बल मिचाइ हो, नदीको जल प्रवाहलाई नै प्रभाव पार्ने गरी नदीभित्रबाट बालुवा निकाल्दा पनि स्थानीय सरकारले ध्यान दिएका छैनन्।